गरेको देख्दा एकदम खुसी लाग्छ।
कहाँ पुग्नुहुन्छ हजुर? जहाँ पनि भगवानकै रूप बनेर पुग्नुहुन्छ।
मतलब हर कसैले गर्नुहुन्छ कि गाउँ गाउँमा गएर कसैको परिवारलाई भेटाउन, कसैको बच्चालाई गर्न, त्यो सानो कुरो होइन, बहुत ठुलो कुरो हो यो हाम्रो लागि त भगवानै हो हजुर।
धन्यवाद धन्यवाद, धेरै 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 धन्यवाद।
ओके, भले हामीले दिल्लीमा बसेर दुःख गरेका छौँ है, अर्काको घर न्युतो गरेर खाएका छौँ, र पनि उहाँले यति राम्रो काम गर्नुभएको छ।
एउटा
उहाँलाई भगवान् हमेसा खुस राख्नु, उहाँको परिवारलाई एकदम अगाडि बढ्नु दाइ। हाम्रो आशीर्वादले हजुरलाई केही नहोस्, हाम्रो हजुरको परिवार सुरक्षित रहन्, त्यही खुसी हो क्या हामीलाई। हजुरले बहुत गर्नुभएको छ,
हस् हस्,
बहुत बहुत धेरै गर्नुहुन्छ।
कसम बहुत
तपाईँको यो आशीर्वाद लागोस् मलाई, मेरो चेलीले दिएको यो आशीर्वाद लागोस् मलाई, म सधैँ अझै धेरै धेरै राम्रो काम गर्न पाऊँ।
नै हुन्छ हुन्छ। हजुरलाई केही नहोस्, हिँड्दा ठेस नलागोस् है, बस्दा केस नचलोस्, भगवान् कृपाले हजुरलाई एकदम राम्रो होस्।
लाग्दैन मलाई कुनै ठाउँमा पनि अप्ठ्यारो हुँदैन। मैले जहिलेसम्म राम्रो काम गर्छु तपाईँहरूको साथ मैले पाइरहँ, यति हो मलाई है।
नै हुँदैन हुँदैन, राम्रो मान्छेलाई कहिले पनि भगवान्ले साथ छोड्नुहुन्न।
छोड्नु न हो यो त
सधैँ राम्रो कार्य गरिराख्नु, यसरी अझै प्रगति देख्न पाइयोस्, सरको नाम अगाडि यति अगाडि बढोस् कि सबै नेपाली देश विदेश सबैले गर्नुहुन्छ हजुरलाई माया, बहुतै गर्नुहुन्छ, एउटाले मात्रै होइन।
धन्यवाद।
हजुर कुनै त हुन्छन् दुश्मनहरू, एउटा दुइटा त सबैका हुन्छन्, भगवान्का त हुन्छन्, हामी त मान्छे हो, भगवान्ले बनाएको मान्छे होइन, थोडा दुश्मन पनि हुनैपर्छ।
हस् हस् दिदी।
लाग्छ यति खुसी कि एकदमै हृदयदेखि नै यति खुसी
होइन, यस्तो सहयोग गर्दाखेरि राम्रो लाग्छ क्या। हाम्रो गाउँमा यति
कति
फिल हुन्छ,
राम्रो हुन्छ, हाम्रो देशमा है,
वर्षदेखि उहाँलाई भेट्ने चाहना थियो?
एकदम एकदम।
एकदम हामी त एकदम धेरै
कति वर्ष सोच हामी इन्डियामा भएको भएर नेपाल जान नपाउने, त्यही भएर भारतमा आउँदाखेरि यति आउँदै बित्तिकै कोसिस गरेको, अब एक्लै हिँड्न जान नजान्ने धेरै पढे लेखेको पढियो होइन, त्यही भएर अनि
सर एउटा कुरा है, हामी चाहिँ यो
एक मिनटमा तपाईँको कुरा अलिक सकिएको छैन। आज आँखै वर्षौँदेखिको चाहना पुरा भयो, आँखा अगाडि भोजराज थापालाई देख्नु भएको छ।
वर्षौँदेखिको चाहना एकदम यति फाइनली सोचिएको थियो सपनामा कहिले भेटिएला सरलाई होइन, आज भेटियो, एकदमै खुसी छु,
त्यो सपना, ए सपनामा
नै सपनामा पनि विपनामा पनि भेटियो।
एकदमै खुसी छु।
आज यो सपना हो कि विपना हो त?
एकदमै दुःख लाग्छ कि दाइले भिडियो यस्तो भिडियो हाल्नुहुन्छ नि, एकदमै मनदेखि यस्तो म
सबै आफ्नो नेपाली दाजुभाइ हुनुहुन्छ, हाँसो मजाक चलिहाल्छ,
अब
पनि एउटा
खुसी लाग्छ उहाँले
यति
यस्तो लाग्छ कि
गरेको देख्दा।
यति यति सुनेपछि अब मलाई के चाहियो? मलाई के खान पर्यो?
बहुत खुसी लाग्छ, बहुत एकदम।
नै सर हजुर त हजुर मतलब योग्य हुनुहुन्छ कि मतलब हजुर हजुर मतलब
अघिसम्म भोको भएर बसिरहेको म, अब मलाई के खान पर्यो?
एकदम एकदम हजुरलाई त एकदम मनैदेखि एउटा नेपालीले मात्र होइन, हजारौँ हजारौँ देश
पर्फेक्ट कम्प्लिट हजुरहरूको एक एक काम होइन,
ल
विदेशबाट यतिले गर्नुहुन्छ कि बहुत।
एक एक काम हामीले हेरेका हुन्छौँ है, कस्तो तरिकाले हजुरले काम गर्नुहुन्छ होइन।
ल
दिदी के भने?
सानो चिजलाई हामीले सानो चिजलाई पनि उठाएर हजुरले माथि पुऱ्याउनु भएको छ है।
हजुरको पालो। ल
हामीले सबै मतलब भिडियोहरू हेरेका हुन्छौँ। म बसेको यहाँ, हामी बसेको 25 सालको आसपास भयो, तर एउटा नेपाली भएर है,
अलि जोरसँग बोलिदिनु भयो त म त
हजुर,
नेपाली भएर अनि हजुरहरूको काम देख्दाखेरि हामीलाई त अब टच त हामीलाई त नेपालीले काम गरेको राम्रो लाग्छ नि होइन।
बिचमा नबोल्नु न।
हो,
एकदमै इच्छा थियो, हामी पहिला पनि आएका थियौँ है हजुरसँग मिल्न, तर यो बेला चाहिँ हामी स्पेसली आफ्नो ड्युटी, भलै हाम्रो ड्युटी छुटोस्,
सबै छाडेर
सबै हामी त
अनि
हाम्रो ड्युटी
बिहानदेखि
साउलाई के भनेर ठग्नु हो त सबैजनाले?
मैले ठगेर आएको, किन म बिमारी थिएँ, हिजो मात्र म हस्पिटलबाट रिचार्ज भएर आएको, तर मलाई आज आतुर एकदमै काममा जानु थियो, त्यही भएर मलाई ठगेरै आएको है, मैले झुट बोल्दिनँ, म ठगेरै आएको।
नै ठगेँ, मैले चाहिँ ठगेँ है। अब म चाहिँ भन्छु है, मेरो चाहिँ सायद जबमा थोडा मेरो,
के भन्नुभएको आज?
म त हस्पिटल दिल्लीको ठुलो हस्पिटलमा जानु छ मलाई, आज मलाई जसरी पनि डक्टरलाई देखाउनु छ भनेर आएको।
साउले भिडियो हेऱ्यो भने नि
अनि यो भिडियो साउले हेरेपछि बुझ्नुहुन्न।
के भन, उहाँले नेपाली बुझ्नुहुन्न, भोलि गएर सरी भनिहाल्छ।
तर मेरो चाहिँ जब छुट्नेको सम्भावना छ सरसँग भेट्नका लागि है।
एकछिन एकछिन
हजुर
मेरो सरसँग जब छुट्नेको सम्भावना छ, किनकि मेरो छुट्टी अस्तिको चोटि आउँदा नि छुट्टी भएको थियो, हामीले बहुत इन्तजार गरेको थियौँ
ल भन्नु त,
दुई पटक आयो भन्नुभयो उहाँ त।
हजुरको। 1 बजीबाट हामी 8 बजीसम्म इन्तजार गरेको, तर मिल्न पाउनु
त आउनुभएको थियो, मेरो हस्बेन्ड आउनुभएको थियो।
के केमा काम गर्नुहुन्छ तपाईँहरू?
भएन। हामी सब कुकिङको काम हो हाम्रो,
ए कुकिङ हो?
सर नबोलिदिनुहोस् न के केमा फेरि हाम्रो बेइज्जती होला।
सब कुकिङको।
होइन होइन
कसैले भाँडा धोइन्छ,
नै
होइन।
ठुलो पनि होइन हामी है,
म त आफ्नो ड्युटीलाई प्राउड गर्छु है, म कुकिङको काम गर्छु, हामी
हामी सबै त्यही हो, सबै घरमै काम गर्ने।
र मैले उहाँको साउसँग चाहिँ विनम्र अनुरोध गर्छु, उहाँको जागिर नखाइदिनु होला।
हजुरहरू नेपाल कहाँदेखि हुनुहुन्छ?
हामी बागलुङदेखि।
बागलुङबाट।
बागलुङ सबैजना बागलुङदेखि।
हामी यस्तो पैसावाला भएर आएको होइन सर, सबै काम गर्ने भन्नुहुन्छ भने मेरो घरमा 5-6वटा मेरो परिवार छ,
पर्वत। ए हजुर पनि पर्वत।
म पनि कुस्माको हो।
जम्मा 10-20 हजार कसैमा खान्छ,
हजुर त गीत पनि गाउनुहुन्छ कि जस्तो
हजुर,
त्यही पनि यस्तो लाग्छ कि हाम्रो हस्बेन्डले कसैलाई
लाग्यो।
मैले गीत गाउन्न होइन।
एक लाइन गाइदिनुहोस् न त।
हजुर, म एउटा कुरा उहाँ सरलाई भन्न चाहन्छु कि उहाँ सर न एकदम भगवान्को रूपमा आउनुभएको रहेछ है यो धरतीमा।
म धनी भइदिएको भए कसैलाई बस्ने बास दिन्थ्यो होला, लाउनेलाई लाउन नभएकोलाई खाना दिन्थे, खानेलाई लाउनेलाई खाना खुवाइन्थ्यो होला।
उहाँको लागि एकदम हृदयदेखि नै नमस्कार होइन उहाँको लागि।
यस्तो हुन्छ, यति धनी धनी करोडपति छन्, उनीको जस्तै मन हामी गरिबको जस्तै नै मन भइदिए यो संसारमा धनी गरिब कोही हुन्थेन जस्तो लाग्छ।
र उहाँको म एकदम सानैदेखिको फ्यान हो, उहाँको भिडियो म धेरै हेर्छु,
अहिले बोल्नु
ल सानैदेखिको फ्यान रे उहाँ।
धेरै कहिलेकाहीँ म रुन पनि क्या हजुरको लागि।
हजुर।
धेरै तपाईँको त्यो काम देख्दाखेरि मेरो मनमा एकदमै ऊ हुन्छ कि खुसी लाग्छ होइन, दिनभर म हेरिरहेको छु र तपाईँको एकदमै फ्यान हो के म
बागलुङको मान्छेले त गीत मिठो गाउनुहुन्छ।
हजुर, अनि हाम्रो दिदीसँग फेस मिल्छ कि अलिअलि
हजुरको लागि।
मिल्छ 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 कि
रोमा दिदीसँग कता कता होइन, मेरो साइली दिदीसँग
ए हो र, अब के बहिनी
बागलुङ सब
अलिअलि।
हो कि है
बागलुङ पर्वत।
बागलुङ पर्वत त गाना गाउन त
माइक
त्यति होइन।
लोकगीतमा त
ल तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद।
आफ्नो परिवारलाई छोडेर अरूलाई मद्दत गर्नु भनेको त धेरै ठुलो मुटु हो के उहाँको सचमा।
मेरा चेलीबेटीहरूलाई मैले हाम्रा चेलीबेटीहरूलाई मैले पाएको छु, यो बिरानो मुलुकमा पाएको छु।
एकदम नै मानवता।
म पनि त सानो।
चेलीबेटीहरू भएको ठाउँमा फेरि यो दाजु यो भाइ छ नि, कहिले पनि दुखी हुन पर्दैन, मलाई त्यो थाहा छ है, मलाई थाहा छ।
र अस्ति तपाईँ जानुभएको त जो सिस्टर थियो मेरो दिदी हो, तपाईँ उहाँ जाँदाखेरि मलाई
डिनरको लागि जानुभएको थियो नि,
कार्य
एकदमै खुसी लागेको थियो।
डिनरको लागि जो जानुभएको थियो हजुरहरू
जो बिना कुलबहादुर मेरो
कुलबहादुरकोमा
ए हो,
जिजु हुनुहुन्छ।
आज पनि लास्टै
हजुर, त्यो
हजुर हजुर।
बोलाउनु भएको छ।
म एकदम खुसी भएको थिएँ। दिदीले मलाई बोलाउनु भएको थियो,
अब हामी पनि
हामी खाना खान आएको थियौँ।
म आउन पाएन। हजुर, म पहिला पनि
टाढो भयो नि त, जाऊँ न त फेरि
टाढा नजिक भइदिएको भए
अघि तपाईँले त मलाई भनेको कुरा ठ्याक्कै यहाँ भनिदिनुहोस्, के भन्नुभएको
हाम्रो घरतिर
के भनेको थिएँ अरे, मैले त एकैछिनको कुरा नि भुलिहाल्छु क्या।
थियो?
म त यस्तो मैले के भनेको थिएँ भने, मैले यो सोच्थेँ कि उहाँ दाइलाई मैले कसरी भेट्ने होला, कहिले म नेपाल जाने होला, यति राम्रो राम्रो काम गर्नुहुन्छ।
त्यो त
एउटा एकदमै रुनी के, म त कई बार रुन्छु, किनकि मैले धेरै दुःखहरू भोगेर जिन्दगीमा यति रुन मन लाग्छ कि दाइ म मेरो के भन्नुभयो अरे,
घरमा कतिजना हुनुहुन्छ?
5जना परिवार छ नि त।
घरमा कतिजना परिवारहरू
5-6 जना छन् मेरो, 5वटा छोरी छन्, एउटा छोरा छ, सानो छ, छोरी छन्, सबै मिलाएर 7 टोटल।
पाँचजना हुनुहुन्छ। पाँचजना बच्चा। अनि तपाईँको तलब कति छ?
मेरो 10-12 हजार हुन्छ त्यस्तै, दुईजनाको मिलाएर 20,000 हुन्छ टोटल।
पुग्छ? पुगिरहेछ?
पुगिरहेछ, सबैभन्दा आफूले गर्नु पर्यो नि तरिकासँग पुग्छ सबै।
हजुर। अनि तै पनि फेरि
बच्चाहरू पढाइएको छ, बा आमालाई पनि हेरिएकै छ।
सामाजिक कर्म फेरि गर्न मन लाग्छ।
गऱ्यो गऱ्यो गऱ्यो, एकदमै खुसी भएर गरेको है।
गर्न मन लाग्छ कि एकदमै मनैदेखि गर्न मन लाग्छ, एकदमै खुसी भएर के एकदमै यस्तो लाग्छ कि मलाई त कति बेला यस्तो लाग्छ कि म छोरीलाई पढाऊँ र यस्तै कसैको धेरै के धेरै पढाउने र अनि उनीहरूले कमाएको अरूलाई नै दिने, जस्तो हामीभन्दा नि कहीँ गरिबहरू छन् नि त, कसैको घर छैन, कसैको खाने ऊ छैन, त्यस्तालाई के एकदमै खुदै हामी त गरिबै छौँ होइन, हामीभन्दा नि कहीँ गरिब छन् के।
छैन हो,
गरिब होइन, मन ठुलो हुने मान्छे कहिले पनि गरिब हुँदैन।
त्यही सर, मैले पनि त्यही भन्छु।
हुँदैन हो
तपाईँहरूको मन छ नि, यो
अब नरुनु होला,
एकदम।
मेरो बुढा पनि यस्तो हुनुहुन्छ कि आफू नाङ्गै बसेर भने उहाँले अरूलाई दिने भन्नुहुन्छ, एकदमै उहाँको सोच र उहाँभन्दा
मन हुँदासम्म गरिब कहिले हुँदैन। कस्तो राम्रो।
धन नभए पनि मन ठुलो रहेछ।
मभन्दा नि उहाँ एकदमै हुनुहुन्छ।
होइन, सबैको राम्रै भएर त आइयो नि,
उहाँले अरूलाई दिन परेपछि अरूलाई दिन परेपछि
हो,
हामीले गर्न नसक्ने दाजुले गर्नुभएको छ है, हामीले उहाँको सपोर्ट गरिदिउँ भनेर हामी अगाडि आइयो।
मेरो लागि सोच्नुहुन्न, किनकि मैले अरूको लागि गरेँ भने हामीलाई भगवान्ले गर्नुहुन्छ, उहाँको विचार हुनुहुन्छ।
पर्वतबाट, कोही बागलुङबाट, कोही चाहिँ प्युठानबाट,
त्यही भएर मैले पनि यसरी।
सधैँ राम्रो छ, सधैँ भलो हुन्छ।
स्याङ्जाबाट,
तर अब हामीले प्रायः देखिरहेको
अनि हजुरहरू कहाँदेखि हुनुहुन्छ?
हामी दाङ
हुन्छौँ, जसको धन हुन्छ
दाङदेखि।
घराई।
त्यसको मन नहुने, जोसँग मन हुन्छ त्योसँग धन नहुने मैले देखिरहेको हुन्छु।
अनि वास्तवमा भन्ने भने हामी यहाँ चाहिँ कोही हाइफाई छैनौँ के, हामी यहाँ चाहिँ कोही हाइफाई छैन, कोहीले होइन हाम्रो भन्दा नि
तर तपाईँहरूसँग धन छ, मन भलै नहोला धन छ।
घरको सफाइ गरेर खाने है।
धेरै ठुलो मन त हजुरको रहेछ।
हजुर।
हो कस्तो।